नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा म सुषमा श्रेष्ठ छु। आज कार्यक्रम समय सन्दर्भमा हामी सङ्गीतको विषयलाई जोड्नेछौँ। सुरसुधा लामो समयदेखि यहाँहरूले सङ्गीत क्षेत्रमा जोडिएको नाम सुनिराख्नु भएको छ। देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि सुरसुधाले आफ्नो एउटा भिन्दै छाप बनाइसकेको छ र हामी निरन्तर उहाँले 1985 देखि जसरी सङ्गीत क्षेत्रमा उहाँहरूको संलग्नता छ, यो सुरसुधाको बिचमा केही उहाँहरूका जुन मेम्बर हुनुहुन्छ केही परिवर्तन भएर पनि सुरसुधाले निरन्तर काम गरिराखेको छ, नयाँ सङ्गीत सृजना गरिरहेको छ र यसमा यो इन्स्ट्रुमेन्टल म्युजिकको प्रभाव नेपाली सङ्गीत क्षेत्रमा के छ र यहाँभन्दा उहाँहरू बाहिर जब देश बाहिर जानुहुन्छ त्यसमा कस्तो छ सङ्गीतप्रतिको उहाँहरूको यो अभिरुचि कसरी लिनुहुन्छ, यिनै सन्दर्भमा हामी आज कार्यक्रममा कुराकानी गर्ने प्रयासमा छौँ। सुरसुधाका तबलावादक हुनुहुन्छ आज हामीसँग वरिष्ठ तबलाबादक सुरेन्द्र श्रेष्ठज्यू। उहाँसँग आज हामी कार्यक्रम समय सन्दर्भमा कुराकानी गर्नेछौँ। स्वागत गरौँ उहाँलाई। नमस्कार,
नमस्ते बहिनी।
आरामै हुनुहुन्छ?
हजुर आराम।
हजुर। अब सुरसुधा तपाईँ आफ्नो फेसबुकमै पनि हेर्ने हो भने सुरसुधा भनेर अनि बल्ल सुरेन्द्र भनेर एउटा पहिचान नै जोडिएको छ होइन? कतिले चिन्नुहुन्छ? झट्ट हेर्दा हो तपाईँ त सुरसुधा होइन भनेर चिन्नुहुन्छ होला नामले भन्दा पनि।
त्यस्तो होइन, हामी यहाँ त्यति पपुलर छैन। सुरसुधा नाउँ त्यो एकदम जोडतोडका साथ यो नेपालमा यसो चल्ने विषय होइन।
हजुर,
यो चाहिँ एकदम माइल्ड म्युजिक हो जो सङ्गीतप्रति डिटेलमा सिरियसली इन्ट्रेस्ट राख्छ। उनीहरूको कम्युनिटीमा चाहिँ अलिकति पपुलर छ, तर हामी अरू कलाकार जस्तो बाटोमा हिँड्ने पनि सबैले झट्ट चिनिहाल्ने खालको चाहिँ भएको छैन।
त्यो सङ्गीतको जुन एउटा जमात तपाईँले भन्नुभयो नि, सङ्गीतमा धेरै अभिरुचि राख्ने, त्यो जमातमा त एकदम भिजेको नाम हो नि त सुरसुधा त। तर अब सुरसुधाले के गर्छ भन्दा पनि सुरसुधा नाममै काफी छ नि सबै सङ्गीत प्रेमीहरूको लागि।
सायद होला, काफी मेहनत पनि भएको छ यसमा।
हजुर,
सुरसुधा हाम्रो नाउँहरूभन्दा पनि बढी फेमस नाउँ चाहिँ पक्कै हो।
हो, हजुर,
त्यस कारण हामीलाई मलाई देख्ने बित्तिकै विदेशी साथीहरूले पनि सुरेन्द्र भन्न प्रोनाउन्सिएसनमा कोही कोहीलाई गाह्रो छ, चाइनिज साथीहरू युरोपियन साथीहरूलाई उनीहरूले सुरसुधा नै भन्छन्।
हजुर हजुर। अब यो सुरुवातकै कुरा गरौँ, 1985 देखि यहाँ हुनुहुन्छ क्यारे कन्टिन्यू होइन?
हजुर, 85मा म मेरो बुवाको साथी हाम्रो वरिष्ठ सितार वादक तारावीर दाई, उहाँले यो एउटा मौका दिनुभएको थियो मलाई, यो होटल सङ्ग्रिलामा तिमी आऊ सँगै बजाउँ भनेर।
हजुर हजुर
अनि त्यो टाइम हो त्यो, त्यतिखेर म सानो तबला सिकिरहेको थिएँ। मेरो गुरु राजु अग्रवाल दाई, स्वर्गीय होमनाथजी, उहाँहरूसँग अलिअलि सिक्ने प्रयास गर्दै थिएँ।
हजुर।
त्यो टाइममा अब सिकिसकेपछि कहाँ फिल्डमा सङ्गत गर्ने त मौका त भनेपछि मेरो बुवाको साथी उहाँले चाहिँ सङ्गिला होटलमा जाउँ भन्यो भने त्यहाँदेखि सुरुवात भएको समय चाहिँ 85
तपाईँ पनि त्यति बेलादेखि सँगै जोडिनु भयो, सुरुदेखि नै सुरसुधामा हुनुहुन्छ।
सँगै हो।
हजुर, यो पहिलेको सुरसुधा र अहिलेको सुरसुधामा केही परिवर्तन आएको हो? जस्तो सुरसुधा भन्ने बित्तिकै एउटा के पनि सोध्छ भने जब दसैँ आउँछ सुरसुधालाई हामी झट्टै सम्झिन्छौँ कि दसैँ धुनको लागि पनि।
समय अनुसार त के चिज मात्रै परिवर्तन हुँदैन र, सो सुरसुधा कहाँ बच्न सक्छ? त्यो पनि त्यसको हाम्रो विचारधारा समयअनुसार ब्यान्डको मेम्बर्सहरूदेखि लिएर सङ्गीतको तौर तरिका यो सम्पूर्ण कुरा त बदलिँदै आइरहेछ। त्यो त डेफिनेटली चेन्ज भएको छ धेरै कुरा।
हजुर, हामी देख्छौँ जस्तो सुरुवात गर्दा एउटा युनिटी हुन्छ, ब्यान्ड हुन्छ, सुरसुधा ब्यान्ड अहिले पनि सजीवित होइन, तर त्यसभित्रको मेम्बरहरू चेन्ज हुनुभएको छ।
हजुर हजुर,
त्यो चाहिँ कि विचारकै नमिल्दाखेरि हुने यो प्रभाव हो कि अथवा अब अहिले धेरैजना देश विदेशमा भएको कारणले पनि यो ब्यान्डहरू अलग हुने हो कि सुरसुधाभित्रको कथा चाहिँ के हो त?
सुरसुधाभित्रको कथा अरू केही खासै होइन। सबभन्दा भनौँ न मान्छेहरूको समयको अनुसार सोचको अनुसार विचारहरू परिवर्तन हुने कुरा नकार्न मिल्दैन, त्यो त बिल्कुल ठिक कुरा हो। र हाम्रो ब्यान्डमा हामीले सुरु गर्दाखेरि सबभन्दा सुरुवातमा हाम्रो मेरो बुवाको साथी तारा दाई, म र प्रेम दाई, हामी तिनजनाबाट सुरु गरेका थियौँ।
हजुर।
बिचमा अरू कलाकार आयो, हामी सङ्गीतको यात्रामा अगाडि बढ्यौँ। विचार नमिल्दै गएपछि छुट्नु भयो। सबभन्दा राम्रो कुरा के हो भने सबभन्दा बढी झगडा पर्ने विषय भनेको सम्पत्ति पैसाको लागि, त्यसमा कहिले पनि झगडा परेन।
यो सुरसुधा भन्ने एउटा जुन ब्रान्ड छ, जुन नाम छ, त्यो नाम चाहिँ मेरो र तेरो भन्ने झगडा पर्छै पर्दैन, किनभने तपाईँले यसलाई समातेर गइराख्नु भएको छ र तपाईँहरूसँगै सुरुदेखि हिँड्नुहुने पनि हुनुहुन्छ नि त उहाँहरू पनि। सुरसुधा त हाम्रो पनि हो नि, नयाँ मान्छे राखेर सुरसुधा उसलाई दियो भन्ने चाहिँ त्यहाँ चाहिँ कुरा हुन्छ कि हुँदैन यहाँहरूको?
यो काफी स्वार्थी पूर्ण विचारधारा हो।
हजुर।
म चाहन्छु सुरसुधा तपाईँको पनि हो, भविष्यमा सुरसुधा सबै नेपाली जनताको होस्, हाम्रो देशकै सुरसुधा होस्। यो एउटा ब्यान्ड नभइकन यो एउटा कल्चर भएर जाओस्। किनभने हामीले कहिले पनि नेपालको कल्चरबाट बाहिर हामी कहिले पनि गएको छैनौँ। त्यस कारण म चाहन्छु भविष्यमा यो सबको होस्, मेरो तेरो यो त धेरै सानो कुरा भयो, सबैको होस्।
सबैको होस्। हजुर, अहिले चाहिँ कसरी यहाँहरूले कार्यक्रमहरू गरिराख्नु भएको छ? हामीले तपाईँहरूलाई देख्ने भनेको के एउटा के विशेष कार्यक्रमहरूमा काहीँ भेट्न सक्छौँ अथवा तपाईँहरूका धुनहरू अहिले पनि त्यो त एउटा सम्पत्तिको रूपमा बसेका छन्, विभिन्न कार्यक्रमहरूमा प्रस्तुत हुँदा टेलिभिजनहरूमा पनि हामी बेला बखतमा देख्न सक्छौँ। त्योभन्दा बाहेक सुरसुधाको सक्रियता के छ? किनभने पहिला पहिला इन्स्ट्रुमेन्टल धुनहरूको एल्बमहरू पनि निस्किन्थे, त्यो अहिले त्यो छैन, त्यो प्रविधि अलिक कम भएको देखिन्छ।
हजुर,
त्यो हिसाबले यहाँहरूको सक्रियतालाई कसरी बुझ्न सक्छौँ हामी?
सबभन्दा पहिला सुरसुधाको सुरुवात गर्दा हामी नेपाली कल्चर म्युजिक, यो दसैँ तिहारको तपाईँले ठिक भन्नुभयो, यहाँबाट सुरु गरेँ।
हजुर,
तर त्यसको मतलब सुरसुधाले क्रिएट गरेको म्युजिक होइन, यो अलरेडी ट्रेडिसनल म्युजिक हो, नेपालको सम्पत्ति हो यो।
हो हो, सही।
यो हर कलाकारले थाहा पाउनुपर्छ। म त चाहन्छु कि अहिले नयाँ पिँढीको जुन स्कुल कलेजको स्टुडेन्ट्सहरू जो म्युजिकमा काफी रुचि राख्नु, उहाँहरू सबैलाई एजुकेट गराउनुपर्छ हाम्रो देशको के के म्युजिकल प्रपर्टिजहरू छन् भनेर, कल्चरहरू के के छन् भनेर। सो हामीले चाहिँ त्यसलाई नै अलिकति प्रमोट गर्नलाई अलि नयाँ टेक्नोलोजीबाट कम्प्याक्ट डिस्कमा हामी प्रड्युस गरेर यो फेस्टिभल अफ नेपाल भनेर दसैँको धुनहरू रेकर्ड गरेँ।
हजुर
त्यो ब्रोडकास्ट भयो, तपाईँहरूको टेलिभिजन तर्फबाट पनि धेरै ब्रोडकास्ट भएको छ।
हजुर
तर त्यो मात्रै हाम्रो ऊ होइन। अब हामीले त्यतिखेर मेलोडिज अफ नेपाल भनेर आफ्नो स्पेसल कम्पोजिसन पनि त्यहाँ दिएका थिएँ। अब त्यही कुरा चेन्ज हुँदै हुँदै अहिले अलिकति फ्युजनतिर छ। हामीलाई वर्ल्डभरिको थुप्रै अडियन्सलाई समेट्नु छ, सबैलाई अपिल गर्नु छ, त्यस कारण गिटार एउटा पनि राखेको हो।
हजुर
र यसमा चाहिँ अब नयाँ भनौँ न फ्युजन म्युजिक, मिक्स म्युजिक भनेर धेरैहरू हामी एल्बम निकालेका छौँ।
हजुर।
त्यो चाहिँ काफी बाहिरतिर पनि चलिरहेछ।
अहिले पछिल्लो समय निकालिराख्नु भएको छ।
अहिले भर्खर अस्ति भर्खर एउटा एल्बम आएको छ, यो जुगलबन्दी भन्ने नाउँ छ त्यसको।
हजुर हजुर, एकदम एकदम एकदम
जुगलबन्दी अब त्यो गिटार र सितारको एकदम धुम धडाका क्वेसन एन्ड एन्सर टाइपको हुन्छ।
जुगलबन्दी।
त्यसमा शास्त्रीय सङ्गीतको त्यो एउटा अङ्ग हो, कुनै त्यो नयाँ होइन।
हजुर
त्यसमा चाहिँ मैले सानो एउटा कम्पोजिसन मात्रै त्यसमा राखेँ, तर त्यसको अङ्गहरू जुन छन् त्यो चाहिँ मैले नै सिकेको शास्त्रीय सङ्गीतको अङ्गहरू हुन्।
हजुर, त्यो धुनभित्र एउटा स्टोरी बसेको हुन्छ होइन, त्यो सबै स्टोरी बुझ्ने क्षमता सबै सुन्ने श्रोता बन्नुहोला। त्यो भावलाई कति ठाउँमा हामीले यस्तो कुरा चाहिँ अभिव्यक्त गर्न खोजेका हौँ भन्ने कुरा झट्ट बुझ्ने व्यक्ति र तपाईँहरूले गर्नुभएको कल्पनाभन्दा फरक कथा बुझ्ने श्रोता पनि बन्नुहुन्छ होला। त्यस्तो हुन्छ कि हुँदैन त्यस्तो अभिव्यक्तिहरू?
यहाँ हेर्नु, एउटा कलाकारको सफलता भनेको उसले जुन भावले जुन सङ्गीत सृजना गरेको हुन्छ त्यसलाई एक्ज्याक्टली त्यही कम्युनिकेट अडियन्ससँग गराउन सक्नु हो।
हो हो।
त्यो चाहिँ एउटा कलाकारको क्षमता र उसको सफलता त्यसैमा निर्भर हुन्छन्। तर त्यो म यो पनि भन्दिनँ कि जो कलाकारले त्यो भाव प्रकट गर्न सक्दैन ऊ कलाकार होइन, यो त म कहिले पनि भन्दिनँ। अब हामीले जुन सोच बनाएर हामीले त्यो म्युजिक बनाएको हुन्छौँ, एटलिस्ट त्यसमा चाहिँ त्यो अडियन्सको इच्छा र उनीहरूको आकाङ्क्षा, उनीहरूको सोचाइको टार्गेट गरेर नै बनाएको हुन्छौँ, यदि हामी अडियन्समा जाने छ भने। तर धेरै सङ्गीतहरू यस्तो हुन्छ जुन हामी अडियन्समा जाँदैन, जुन हामी एक्लै पनि प्र्याक्टिस गर्छौँ, त्यो चाहिँ छुट्टै कुरा हुन्छ। त्यसकारण त्यो अडियन्सले बुझ्ने गरी नै प्रयास हुन्छ सब कलाकारको।
हजुर, कति समय लाग्छ जस्तो एउटा कुनै सृजना गर्नु पर्यो, एउटा परिस्थिति, एउटा ठाउँ, एउटा भनौँ न कार्यक्रम, यहाँ हामी जाँदैछौँ भने यस्तो सब्जेक्ट लिएर जाउँ, यस्तो विषयको धुन क्रिएट गरौँ भन्दा त्यो तपाईँहरू टिमको विचार मिलेर एउटा धुन क्रिएट गरेर एक ठाउँमा बसेर गर्न कति समय जस्तो लाग्छ यहाँहरूलाई?
यो कहिले पनि निश्चित हुँदैन।
हजुर।
म एकचोटि एकदम भयङ्कर चाहिँ क्रिएट गर्नु पर्यो भनेर एउटा रिसोर्टमा हामी कहिले गएको थियौँ केही वर्ष अगाडि, जहाँ केही पनि क्रिएटै भएन। हेर्नुहोस्, एउटा स्पेसल मुड र भावनाको कुरा हुन्छ। त्यहाँ रिसोर्टबाट फर्केर आउँदाखेरि एउटा के भन्छ, एउटा रोडमा एउटा फुटपाथ छेउमा चाहिँ एउटा त्यहाँको फुटपाथमा बजाउने कलाकारले एउटा धुन छेडिरहेको थियो।
हजुर हजुर।
त्यो देखेर चाहिँ हाम्रो छुट्टै हाम्रो चाहिँ इन्सपाइरेसन भयो। हेर्नुहोस्, त्यस कारण you never know कि कहिले तपाईँको मुड के हुन्छ होइन, र कतिखेर भाव कतिखेर आउँछ, त्यो कहिले निश्चितको कुरा हुँदैन। कोही मान्छे भगवान्को सामुन्ने बसेर खुब भक्ति गर्ने कोसिस गर्छ, उसको माइन्डमा संसार कुरा खेला हुन्छ।
सही।
कहिले तपाईँ एक्लै बस्दाखेरि जब त्यहाँ कोही भगवान्को मूर्ति हुँदैन, कुनै चिज हुँदैन, त्यतिखेर तपाईँलाई त्यो भगवान्को सहाराको लागि तपाईँले प्रार्थना गरेको हुन्छ, त्यो चाहिँ रियल भक्ति हो। कुनै पनि सृजना सङ्गीतको लागि चाहिँ त्यो भाव र त्यो भक्ति बहुत जरुरी छ। तर कतिखेर आउँछ त्यो त कसैले भन्न सक्दैन।
फेरि फरक फरकको त फेरि फरक फरक सङ्गीतकर्मीको फरक मुड होला, फरक परिस्थिति होला, त्यो पनि मिल्न गाह्रो पर्छ होला यहाँहरूलाई त।
एकजना तबला प्लेयर र अर्को तबला प्लेयरकै मुड पहिचान गर्न गाह्रो हुन्छ। अब फरक सङ्गीतको धेरै टाढाको कुरा हो।
गाह्रो हुन्छ। यो यो तपाईँ आफू चाहिँ तबला वादक भएको हिसाबले अहिले पछिल्लो समय युथहरूको कुरा गर्ने हो भने उहाँहरू झट्ट सङ्गीत सिक्ने भनेपछि गिटार भनेर बुझ्नुहुन्छ होइन।
हजुर हजुर।
र तपाईँहरू सितार पनि छ, पहिलेदेखिको सङ्गीत ट्रेडिसनल म्युजिक है, तबला पनि बजाइराख्नु भएको छ, यहाँ आफै पनि हुनुहुन्छ। त्यसप्रति चाहिँ अभिरुचि कस्तो पाउनु भएको छ? भोलिको युवाहरू, भोलि आउने पिँढीले यो सङ्गीतलाई कसरी निरन्तरता दिन सक्छ सक्दैनन्, यो एउटा केही लाग्छ कि लाग्दैन यहाँभित्र मनमा?
अब यसमा तपाईँहरू जस्तो सञ्चारकर्मीको अलिकति सहयोग भयो भने मेरो अलिकति मलाई आत्मविश्वास चाहिँ त्यो जुन यङ्स्टर्सहरू छन् त्यो एउटा अहिले नयाँ वेगको सङ्गीतको प्रभावमा बगेको मात्रै हो।
हजुर।
तर यो जुन शास्त्रीय सङ्गीत र यो जुन तबला तपाईँले भन्नुभयो, मृदङ्गम जुन तबला छ, जुन सितार छ, जुन फ्लुट छन्, जुन गिटार, यसको जुन ओरिजिनल जुन यो देखाउने कलाकारले त मौकै पाएको छैन नि, होइन।
हो।
तर यो तपाईँलाई म ग्यारेन्टीको साथ एउटा भन्न सक्छु कि तबलाको तालमा मैले संसार नचाहेँ, हाम्रो युथहरू किन आकर्षित हुँदैन र? उनीहरू त युथ are very clever. अहिले हेर्नुहोस्, एक शिक्षित छन् सबै युथहरू, उनीहरूले एकदम सही सङ्गीतको वेट गरिरहेछ र यो तबलामा पनि एकदम राम्रो, एकदमै रिदमिक, एकदमै आकर्षक खालको बजायो भने किन नझुम्नु? त्यो त गइहाल्छ। खालि हामीलाई चाहिँ यो टाइपको म्युजिकको लागि तपाईँहरूले अलिकति प्रोग्राम बढाइदिनु पर्यो, कलाकारलाई मौका दिइदिनु पर्यो, होइन।
हजुर।
त्यसकारण एउटा कुनै जमानामा दोहोरी सङ्गीत सुन्दै सुन्दैन थियो।
यी सबै कुराहरू तपाईँ सङ्गीतबाटै मोहित हुनुभएको तपाईँको विचारबाट बुझ्न सकिन्छ। त्यो एउटा पारिवारिक माहौलदेखि नै तपाईँ सङ्गीतमा रहनुभयो होइन।
हजुर।
त्यो नभएको भए चाहिँ भनौँ न एउटा त्यो वातावरणमा छिर्दै जानुभयो, त्योभन्दा बाहेक भइदिए म सुरेन्द्र श्रेष्ठ के हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
सुरेन्द्र श्रेष्ठ सायद हुनसक्छ व्यापारी होला। म कोही टोयोटाको कर्मचारी पनि थिएँ पहिला, होइन।
ए हजुर हजुर।
मेरो बुवा वकिल हुनुहुन्थ्यो, सायद म वकिल पनि हुन सक्थेँ। मेरो बुवा एकदम चाहनुहुन्थ्यो कि म वकिल, मैले बिजनेस म्यानेजमेन्ट ग्रेजुएट गरेपछि ल तिमी अब ल पढ, मास्टर गर लमा र यसैमा चाहिँ करियर बनाऊ पनि भन्नुभएको थियो। त्यसो त केही होइन, त्यो अब त्यही टाइपमा सायद म जान्थेँ होला पक्कै पनि।
एउटा सोच भनौँ न यसो हुन्थ्यो होला भन्ने कुरा। हजुर। अब त्यस्तो केही सोचहरू हुन्छ नि तपाईँले अब यति लामो समयदेखि गरिरहँदाखेरि यो कुरा चाहिँ म पूर्ण गर्छु भन्दै पनि नेपालमा त्यति धेरै त्यो स्कोप पनि नभएको परिस्थिति, सबैले यो सुरसुधा सङ्गीतलाई नबुझेको भन्दै गर्दाखेरि केही त होला नि त, म यस्तो चाहिँ गर्छु ताकि मैले जुन सोच लिएर सङ्गीतमा लागेको थिएँ त्यो सोचलाई चाहिँ सबैले बुझुन्, सबैले पछ्याउन् भन्ने त्यस्तो केही छ सपनाहरू?
हजुर। सपना नभएको मान्छे त हुँदै हुँदैन होला सायद। सपना कसको हुँदैन र? कुनै यस्तो क्रिएसन म गर्न चाहन्छु जुन चाहिँ हाम्रो सुरसुधाको सङ्गीत एउटा मन्त्र जस्तो होस्, सबले च्यान गरोस्, सबको माइन्डमा पिस होस् र सबलाई त्यो कुनै पनि भेदभाव कसैसँग फिल नहोस्, होल नेपाली जनतालाई युनाइटेड गर्न सकौँ। यो टाइपको म्युजिकको खोज त मेरो आत्मामा सुरु भएको छ, कहिले पुरा हुन्छ I don't know.
हजुर, थाहा छैन। जस्तो कहाँ तपाईँहरूले सृजना गरिरहँदाखेरि नि जो हरेक पटक उत्कृष्ट नै गर्छु भन्ने हुन्छ होइन, त्यो कामहरू गर्दै गर्दाखेरिको वास्तविक सन्तुष्टि चाहिँ कहाँनिर मिलेको छ? किनभने अब तपाईँले गर्छु केही गर्छु भन्दै गर्दा पनि त्यो पूर्ण हुन नपाउँदाखेरि सन्तुष्टि चाहिँ मेरो यहाँनिर चाहिँ मैले यो गर्दा वास्तवै भएको थियो भन्ने छ, कुनै ठाउँमा गएर कार्यक्रम गर्दा होस्, कुनै आफ्नो निस्केको एल्बमको सक्सेसमा होस्।
यहाँ हेर्नुहोस्, मलाई अलिकति अलिकति खुसी लागेको थियो नेपालमा सबभन्दा फर्स्ट टाइम सुरसुधाबाट नै Nepali music is been produce on CD.
हजुर।
सिडीमा हामीले सबभन्दा पहिला फर्स्ट नेपालीज एल्बम निकालेको थियौँ। अब त्यतिखेर चाहिँ मैले ए यो यस्तो एउटा अलिकति अलिकति रेकर्ड चाहिँ भयो भन्ने भयो। अब मैले मेरो म्युजिक डिटेलमा आजसम्म सुनेकै छैन। हेर्नुहोस्, एक टुक्रा ठक्क सुन्छु, मेरो एल्बम बजेपछि मलाई वाक्कै लाग्छ, किनभने हर कलाकारले यस्तो फिल हुँदो रहेछ कि आफूले गरेको काममा यस्तो यस्तो मिस्टेकहरू छन्,
गल्ती भेट्ने आफ्नै काममा।
गल्ती भेट्ने के, त्यो गल्तीहरू भेट्ने, यसमा अलिकति यस्तो बजाएको भए यस्तो गरेको भए अझै राम्रो हुन्थ्यो भन्ने फिल हुन्थ्यो। र मेरो गुरुवर्गहरूले बजाएको चिजहरू, उहाँहरूले गरेको क्रिएसनहरूको अगाडि के हो र यो, है के सुन्ने, सुन्नु नै छ भने जसबाट इन्सपायर होस् त्यो पनि सुन्नु भन्ने जस्तो लाग्छ। त्यस कारण म कहीँ साथी जाँदाखेरि मलाई पार्टीहरूमा बोलाउँछन् विदेशमा पनि, हाम्रै त्यो के सिडी लगाएर राखिदिन्छन्, त्यो चाहिँ मलाई बोरिङै लाग्छ। त्यस कारण मलाई चाहिँ के लाग्छ भने अब यहाँनिर मलाई यस्तो आनन्द आयो, यस्तो आफूले बजाएको त्यस्तो त मलाई भएकै छैन इमान्दारीपूर्वक भन्दाखेरि। म चाहिँ गल्ती मात्रै भेटाउँछु खालि।
कोही यस्तो हुन्छ जस्तो गीतहरू निस्किँदा पनि धेरै पछि निस्काँदा अथवा यो अर्को पुस्ताले त्यसलाई रिमेक र रिमिक्स भन्नुहुन्छ कि गरेर निकाल्ने, त्यस्तो केही हुन्छ कि हुँदैन त?
हजुर।
यहाँको सिर्जनाभित्र त हुन्छ नि त, म्युजिकभित्र पनि त्यसलाई त्यसबाट पूर्ण गर्न सकिन्छ होला नि आफूलाई लागेकै असन्तुष्टिहरू त।
अब यस्तो हाम्रो म्युजिक अब नयाँ यो नेपाली सङ्गीतको गानाहरू जस्तोको कम्पोजिसन हुँदैन होइन।
हजुर।
अब त्यसमा चाहिँ रिमेक गर्ने चान्स हुँदैन, किन क्लासिकल म्युजिकमा इम्प्रोभाइजेसन बढी हुन्छ।
त्यो इम्प्रोभाइजेसनल म्युजिक भनेको तपाईँले कति तपस्या गर्नुहुन्छ त्यो झन्झन क्वालिटी बढ्ने हो। अब तपाईँले फेरि ब्याक आएर फेरि त्यो गरौँ जस्तो फिल चाहिँ त्यसो पनि हुँदैन। धेरै रिमिक्स र यो कभर सङ्ग्सहरू पनि म सुन्छु, तर त्यसमा चाहिँ अलिकति त्यो पहिला गरेको कुरालाई ब्युटिफाई गर्न सक्यो भने मात्रै त्यो त्यसमा हात राख्नु ठिक हुन्छ। त्यो ब्युटिफाई गर्न सक्दैन र त्यसमा अलिक नयाँ कुरा राखेर मान्छेले इन्टरटेन गर्न सकिँदैन भने त्यसले अलिकति अलिक धेरै गानाहरू सुन्छु, त्यो मलाई सुन्नै मन लाग्दैन।
हजुर।
त्यस कारण त्यस्तो चाहिँ नहोस्। तर हाम्रो क्लासिकल म्युजिकमा र हाम्रो कम्पोजिसन म्युजिकमा त्यो गर्न चाहिँ मिल्छ, मिल्दै नमिल्ने होइन। जस्तै हामीले सिम्पल तबलामा बजाइरहेको छु, सितार फ्लुटसँग बजिरहेछ, गिटार कर्ड्समा गइरहेछ भने त्यसलाई चाहिँ अलिकति अरू अरू रिदमहरू राखेर, अरू अर्केस्ट्राहरू राखेर, काउन्टर पार्टहरू राखेर त्यसलाई अलिकति गर्ने चाहिँ हुन्छ।
हजुर।
तर त्योभन्दा पनि अब नयाँ खोजतिर नै बढी छु म भन्नु पर्यो, र त्यो गर्नु नमिल्ने चाहिँ होइन।
हजुर, तपाईँहरू अब बाहिर बाहिर प्रोग्राममै बढी व्यस्त हुनुहुन्छ होइन, त्यसो हुँदै गर्दाखेरि अब हामी देख्छौँ कलाकारहरू जहाँ राम्रो स्कोप छ, जहाँ राम्रो छ त्यहीँ पलायन हुने अवस्था पनि, तर सुरसुदा तपाईँहरू यहीँ हुनुहुन्छ, प्रोग्राममा सहभागी हुन जानुहुन्छ, फेरि फर्किनुहुन्छ। त्यस्तो कहिले लाग्यो कि नेपालमा हामीले सोचेको ठाउँ पाएनौँ, सोचेको जस्तो गर्न पाएनौँ, हाम्रो भाव बुझ्ने ठाउँ त यहाँ रहेछ, यहाँ हामीले सङ्गीतको धुन बजाउँदै गर्दा यसका पारखीहरू धेरै रहेछन्, यतै बसौँ, त्यस्तो कहिलेकाहीँ लोभ लाग्यो कि लागेन मनमा?
जो कलाकारहरू आफ्नो जिन्दगीको एउटा मजबुरी भएर देश छोड्न बाध्य हुन्छन्, उसको त त्यो एउटा मजबुरीको कुरा हो।
हजुर।
त्यो कुरालाई चाहिँ म डेफिनेटली रेस्पेक्ट गर्छु।
हजुर।
आफ्नो जन्मेको जन्मभूमि नै आफूले छोड्ने भन्ने कुरा त मेरो अन्तरात्मामा त कहिले पनि आएन।
आएन।
यहाँ जति मान्छेले फोहोर भन्छ मलाई यही मनपर्छ, जति मान्छेले यहाँ अव्यवस्थित भन्छ मेरो घर यही हो जस्तो लाग्छ, यहीँबाट सिर्जना निस्किन्छ।
यहीँबाट सृजना निस्किएको हो है।
म अमेरिका युरोपमा धेरै ठाउँमा गएँ, तर त्यहाँ चाहिँ मलाई चाहिँ आफ्नो देशको उप जस्तो फिलिङ चाहिँ मलाई भएन। भएको भए म त तपाईँको अगाडि हुन्न थिएँ होला अहिले, होइन।
सही, हजुर,
अब आफ्नो घरमा अलिकति बिग्रेको छ, फोहोर छ भनेर त्यो घर छोडेर छिमेकी जाने त्यस्तो मेरो भावना चाहिँ आएन।
कुरा भएन।
त्यो घर चाहिँ बनाउनु पर्छ, त्यो छिमेकी सबैभन्दा राम्रो बनाउन सक्ने सोच, त्यो सोच चाहिँ ल्याउनु पर्छ।
हजुर। त्यस्तो केही त होला नि तपाईँहरूको, यहाँ पुरा गर्न नसकेको सोच मैले यहाँ गएर पुरा गरेँ भन्ने त होला नि त, यहाँ आएपछि चाहिँ त्यो मिल्यो मेरो कुरा भन्ने त्यस्तो केही भएको छैन
कुन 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 कन्टेस्टमा, म्युजिकल कन्टेस्टमा कि अब के हुन्छ भने तपाईँ कहाँको देशको कलाकार भन्ने पहिला हुन्छ।
म्युजिकल कन्टेक्स्टमै?
म त नेपालको हो नि, होइन? मैले
सङ्गीतको कुन भे, कुन देश, कुन भाषा, कुन परिवेश भन्ने हुँदैन रे नि त, सङ्गीत त सबैको हुन्छ। अनि त्यता त्यहाँ पनि तपाईँ कहाँबाट आएको भन्ने हुन्छ?
अफकोर्स हुन्छ। तपाईँ कहाँ जन्मनु भएको क्वेसन, तपाईँ जुनसुकै म्युजिक बजाए पनि यो क्वेसनको जवाब त तपाईँले एज ए नेपाली दिनै पर्ने हुन्छ। म नेपालको हुँ पहिला। हेर्नुहोस्, तपाईँले गर्ने म्युजिक संसारले सुनोस्, संसार हिट होस्, यो त हामी चाहन्छु नै, यो प्रयास त यसमै छु नै। तर सबभन्दा पहिला तपाईँ कहाँको हो भन्ने त आउँछ, कुन देशको हुन् त सेकेन्डरी आउँछै आउँछ। म संसारको धेरै स्टेजमा म बजाउँदाखेरि सबभन्दा पहिला ऊ नेपाली कलाकारहरू आउँदैछन् भन्ने त हुन्छै हुन्छ। हेर्नुहोस्, हुँदैन र त्यो त हुन्छै हुन्छ।
हजुर हजुर।
त्यसकारण हाम्रो म्युजिकको सोर्स त नेपाली नै हो नि। पछि पो अरू कलाकारको प्रोडक्सनहरू हेरेर, कृतिहरू हेरेर, उनीहरूको कम्पोजिसन हेरेर इन्सपायर भएर अनि अलिकति इन्टरनेसनल लेभलको सङ्गीत बनाउनु। तर इन्स्ट्रुमेन्टल म्युजिक र यो टाइपको म्युजिकमा चाहिँ भाषा नभएको हुनाले यो चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज भन्ने चलन आएको हो।
हो हजुर।
यो भाव भनेको हर मान्छेको हुन्छ। यहाँ चाहिँ बाउन्ड्री हुँदैन। म्युजिकको एउटा लेभलमा चाहिँ जियोग्राफिकल बाउन्ड्री पनि हुँदैन, पोलिटिकल पनि हुँदैन, यहाँ हेर्नुहोस् रिलिजन पनि हुँदैन।
हुँदैन।
त्यसकारण यो म्युजिक मात्र यस्तो चिज हो जो संसारलाई युनाइट गर्नलाई सबभन्दा ठुलो अस्त्रको रूपमा यो पछि सिद्ध हुन्छ। यो कुरा कन्फर्म हो। पोलिटिकल सिद्धान्तहरू फेल खाइसक्यो, धार्मिक सिद्धान्त फेल खायो, होइन भन्नुहोस् त। त्यसकारण यो म्युजिक मात्र यस्तो चिज पछि हुनसक्छ। यो त अब अलिकति सोच्ने मान्छेले सोचे त हुन्थ्यो, हामीले चाहिँ कलाकारले चाहिँ राम्रो हुन्थ्यो। त्यस कारण यो एउटाले चाहिँ युनाइट गर्नलाई धेरै नै हेल्प गर्छ।
हजुर हजुर। अब पछिल्लो समय सङ्गीत क्षेत्रमा निकै उठेको कुरा यो रोयल्टी पाउने कुराहरू छ नि, यसप्रति जस्तो त यहाँहरूको पनि थुप्रै सृजनाहरू छन्, त्यो चाहिँ कतिको आफूप्रति आफूलाई आयो अथवा यसमा अन्याय भएको छ, त्यसको चाहिँ के यहाँहरूले के छ विचार भनौँ न सुरसुधाभित्रको यो रोयल्टीको कुरालाई लिएर चाहिँ?
हजुर, पैसा भनेको त कति जति आए पनि पुग्दैन। हेर्नुहोस्, मैले सङ्गीतमा हात राखेको अब केही नेपाल र नेपालले केही दिनलाई हो, नेपाल र नेपालले मलाई केही दिन्छ, जहिले पनि जुनसुकै लेभलमा दियोस् म स्वीकार्छु। तर मैले त्यो रोयल्टी पाऊँ यता पाऊँ कहिले सोच्छ। हाम्रो सिडी सबभन्दा बढी पाइरेसी हुने हो।
हजुर।
कोही कलाकारले भन्दा पनि हाम्रो सिडीको प्रोडक्सनको जुन सेल्स छ, अहिले पनि तपाईँ पोखरा जानुहोस्, भक्तपुर जानुहोस्, यता जानुहोस्, कहाँ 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 बेचिरहेको देख्छु म।
तर हाम्रो देशको माहौल यस्तो छ कि यो कुरामा अब डेफिनेटली कपिराइटमा यो सबै कुरामा जुन लागि परेको कलाकारहरू छ उनीहरूको त्यो स्टेपलाई चाहिँ म सराहना गर्छु। कोही कोहीलाई धेरै ठुलो कुरा होला यो, तर मेरो व्यक्तिगत भावना चाहिँ मैले चाहिँ त्यो ठिकै छ, राज्यले सिस्टम बनाएर त्यो मलाई तिम्रो रोयल्टी यस्तो भयो भने डेफिनेटली म स्वीकार्छु, तर अहिले नै म तुरन्त यस्तोमा भनौँ न एक्टिभ भएर लाएर त्यो गर्ने म न पहिला थियो न पछि नै हुन्छ जस्तो लाग्छ। मेरो सङ्गीत सुने सुनोस्, मलाई राम्रै लाग्छ, आनन्दै लाग्छ, डाउनलोड गरेर डिस्ट्रिब्युट गरेर गरोस् गरोस्, मलाई केही गुनासो छैन।
गरोस्, त्यसमा कुनै गुनासो छैन, तर सबैले सुनोस् भन्ने मात्रै हो।
सुनोस् सुनोस्, भगवान्ले दुई छाक दिएको छ।
तर त्यो एल्बम पाइरेसी भएर हुँदै गर्दा, कपी गरेर सिडीमा कसैले त्यो धुन लाँदै गर्दा त्यसमा त चित्त दुखाइ त पक्कै हुन्छ होला।
हेर्नुहोस्, अब भित्र मनभित्र मान्छेको मनभित्र त्यो मानवता यदि छ भने त गर्दैन नि। अब चोर्नेको उप के लाग्छ भन्नुहोस् त, होइन? विश्वासैघात गर्नेको उप तपाईँको कन्ट्रोलै हुँदैन। हेर्नुहोस्, जब जानी जानी मलाई कस्तो पनि फोन कल आउँछ, हेर्नुहोस् तपाईँको नयाँ एल्बम आएको छैन भने किन, खोइ हामीले बेच्नु पऱ्यो यहाँ, कोसिस नै गर्दैन कि तपाईँलाई मैले रोयल्टी तिर्नु छ, तपाईँको नयाँ एल्बम आयो भए हुन्थ्यो हामीले बेच्नु पऱ्यो, यस्तो पनि मलाई फोन कल आउँछ हेर्नुहोस्, होइन?
हजुर।
त्यस कारण अब त्यो जानी जानिकन चोर्छु नै चोर्ने भनेर विश्वास गरेर राज्यले एक दिन कानुन बनाउँछ होइन। म डेफिनेटली कसैले त्यो प्रस्ताव राखेर मलाई पनि सहभागी हुनु डेफिनेटली जान्छु पनि, मैले गरेर प्रोटेक्सन कसैको हुन्छ भने गर्छु पनि। तर अब म अब यहाँनिर आएर मैले चाहिँ यसमै चाहिँ साह्रै कन्सन्ट्रेट गरेर यो यस्तो भयो हुन्छ, त्यो चाहिँ मेरो भावनामा आएकै छैन।
हजुर, त्यस्तो कुनै ठाउँ त्यहाँ पुगौँ र कार्यक्रम गरौँ भनेर सपना पुरा भएको चाहिँ त्यो ठाउँमा त्यो मञ्चमा कार्यक्रम गरौँ भन्ने पनि त हुन्छ नि।
थुप्रो छ त्यो त, त्यो सही प्रश्न हो, एकदम थुप्रो छ।
हजुर
मलाई एकचोटि वुडस्टक फेस्टिभल त्यहाँ चाहिँ मलाई बजाउँ जस्तो लाग्छ।
हजुर,
मलाई खासै भन्ने हो भने धेरै यस्तो ठाउँहरू छ जुन बयान गरेर साध्यै छैन, तर यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने म त्यो म्युजिक बजाउन चाहे त्यो दुईजनाले सुनोस् चाहे 1 लाखले सुनोस्, त्यो म्युजिकले उसको हार्ट टच होस्, उसले त्यो म्युजिक जिन्दगीमा कहिले नबिर्सोस्।
हो हो।
यो चाहिँ बढी मलाई इन्ट्रेस्ट लागेको कुरा हो ठाउँभन्दा पनि।
व्यक्ति पनि त होला नि, त्यस्तो व्यक्ति जसको अगाडि प्रस्तुत हुन पाऊँ भन्ने पनि।
अब त्यस्तो त छैन जसले यो सङ्गीत सम्मानपूर्वक सुन्छ त्यो मलाई ठुलो लाग्छ। हेर्नुहोस्, तपाईँले जस्तैसुकै ठुलो मान्छे भनेर पनि तपाईँलाई त्यो त्यसले चाहिँ त्यो welcome गर्ने, त्यो रेस्पेक्ट दिनु के फाइदा भयो?
हजुर
तपाईँले जस्तोसुकै भनौँ न लो लेभल भन्ने शब्द त म भन्न चाहन्न, तर जस्तोसुकै व्यक्ति होस् उसले तपाईँको सङ्गीत सम्मानपूर्वक सुनिदिन्छ भने त्योभन्दा ठुलो अडियन्स मलाई के लाग्छ र?
हजुर
मलाई त केही पनि लाग्दैन, त्यही मेरो लागि ठुलो हो।
हजुर। यो नेपालको पछिल्लो सङ्गीत, अब सङ्गीतसँग जोडिएपछि त समग्र आएका गीत सङ्गीतहरू प्रति पनि यहाँहरूको चासो हुने नै भयो। कस्तो देख्नुहुन्छ भविष्य चाहिँ भनौँ न, आउने सङ्गीतमा आउने युथहरूको भनौँ, सङ्गीत क्षेत्रकै पनि सन्तुष्टि छ, ओहो निकै राम्रो भयो सुरुवात गर्दाको समयभन्दा भन्ने हो कि अब झन् डामाडोल भइरह जस्तो कस्तो फिल हुन्छ त्यो हेर्दा चाहिँ यहाँ?
डेफिनेटली हरेक पक्ष छ, हरेक पक्ष मेजरमा एभरेजमा हामीले भन्नु पर्दाखेरि चाहिँ सङ्गीतको डेफिनेटली स्कोप चाहिँ बढेकै हो। र यसमा अब धेरै मान्छेहरूको कस्तो हुन्छ भने कोही कोहीले त्यो कपी गर्ने बित्तिकै उसलाई ब्लेम गर्छ, कोही कोहीले चाहिँ अलिकति रफ भनौँ न चित्त नबुझ्दो खालको गीत गायो भने पनि हुन्छ। तर हामीले एउटा कुरा स्वागत गर्नुपर्छ कि यिनीहरू सबै सङ्गीतमा काफी लगाव छ। त्यो बिचरा चोर्नेले पनि आफू कलाकार बन्ने प्रयास गरे हुन्छ, त्यो चिजलाई चाहिँ हामीले स्वागत गरिदिनुपर्छ, उसलाई चाहिँ त्यो कुरामा इन्करेज गरिदिनुपर्छ, ताकि उसलाई गाली गर्ने, उसलाई तुरन्त फेसमा लेखिहाल्ने त्यस्तो विचारधारामा त म सहमत छैन। हामीले उसको कलाकार बन्ने जुन भाव छ त्यसलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ। त्यो फर्स्ट स्टेप भयो। अब दोस्रो स्टेप, कसैको सङ्गीत चोर्नु हुँदैन र कसैले चाहिँ कसैको गरेको गानाहरू बिगार्नु हुँदैन भने दोस्रो स्टेप हुन्छ। तेस्रो स्टेपमा उसले आफ्नो अलिकति पहिचान बनाउने खालको होस् कपी गर्नुभन्दा। यो त बिस्तारै जाने हो। यसले यो सोच्ने हो भने यहाँ अहिले चलिराखेको सबै कुरा मलाई स्कोप बढिरहेछ, हर कलाकारले काम पाइरहेछ, त्यो मलाई खुसी लाग्छ। र नेपालको मौलिक भएको सङ्गीतमा पनि अलिकति ध्यान दियोस् जस्तो मलाई लाग्छ।
मौलिकतालाई पनि बचाउनु पर्यो।
एक्ज्याक्टली हो
हजुर, अब हामी लगभग अन्त्यमा छौँ कार्यक्रमको।
हजुर।
तपाईँसँग समग्र यहाँको यो सङ्गीत यात्राको विषयमै जोड्ने प्रयास गरेका थियौँ। अब जाँदा जाँदै अन्त्यमा जो सङ्गीत एकदम एकदम माया गर्ने पारखीहरू जो हुनुहुन्छ र सुरसुधालाई चिन्नुभएको तर सङ्गीतलाई राम्रोसँग नबुझ्नु भएको पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सङ्गीतलाई भनौँ त्यस्तो डिटेलमा त कलाकारले पनि बुझ्न गाह्रो छ, किनभने यति पारखी हुन्छ कि जस्तै हुन्छ होइन।
जति जति बुझे त्यति धेरै नयाँ कुराहरू भइरहेछ।
तर म के भन्न सबै अडियन्सलाई बुझ्ने नबुझ्ने वा सङ्गीतमा एटलिस्ट इन्ट्रेस्ट राख्ने सबै अडियन्सलाई एउटा कुरा भन्न चाहन्छु, प्लिज सुरसुधाको सङ्गीत सुन्नुहोला र हामीलाई मन पराइदिनु होला, हामीलाई इन्करेज गरिदिनु होला। र हाम्रो बादमा अरू पनि धेरै थुप्रो कलाकार पनि आश गर्नेहरूलाई चाहिँ इन्करेज सपोर्ट गरिदिनु होला, यही म भन्न चाहन्छु।
निकै व्यस्त हुनुहुन्छ है, समय चाहिँ एकदम मिलाउन गाह्रो, कार्यक्रमहरू यताउति जता गए त्यही सङ्गीतकै कुरा, कहिलेकाहीँ चाहिँ दिक्क लाग्छ कि लाग्दैन?
यही सङ्गीत मात्र यस्तो विषयको कहिल्यै दिक्क लाग्दैन।
हजुर।
एउटा भाग्यको कुरा के हुन्छ भने मान्छेले आफ्नो जे काम गर्छ त्यो मान्छे मन पराउँदैन। र मलाई चाहिँ व्यक्तिगत रूपमा म चाहिँ जुन काम गरेको म काफी इन्जोय गर्छु। म त इभन रेस्टुरेन्टमा कहीँ गएर बजाउन जानुमा काफी इन्ट्रेस्ट लाग्छ। कारण किनभने तपाईँ इमेजिन गर्नुहोस्, तपाईँ स्टेजमा गाइरहनु भएको छ, मान्छेहरू त्यहाँ झुमेर बसिरहेछ, के कम हो चिज हो र? मान्छेहरूको काम तपाईँ हेर्नुहोस्, मनमा एकदम थुक छ, मुखमा चाहिँ वावा गरेर त्यस्तो काम लाग्छ, त्यस्तो मलाई चाहिँ इन्टरटेनै गर्दैन, त्यो मलाई इन्ट्रेस्ट लाग्दैन। तर तपाईँको एउटा गाना गाउँछ र मान्छे त्यहाँ आँसु चुहाउँछ, मान्छे त्यहाँ हाँसेर उ गर्छ भने त्योभन्दा बढी, त्योभन्दा शुद्ध काम के होला र?
सन्तुष्ट।
न यसमा मिसावट छ हेर्नुहोस्, न मिलावट छ, न भ्रष्टाचार छ यसमा, न कुनै स्वार्थ, न कसरी चाप्लुस हुन्छ यसमा।
न कुनै स्वार्थ छ।
सङ्गीतमा कहिले चाप्लुस हुँदैन। तपाईँ पवित्र मनले भावले तपाईँले गाउनुहोस्, त्यो मान्छेले पहिचान गर्छ, त्यो यसले सलिड गाएको छ, सलिड बजाएको छ भन्ने होइन, त्यो तारिफ तपाईँले पाएपछि त्यहाँ चाहिँ तपाईँले चाहिँ काफी खुसी हुन्छ। त्यस कारण मलाई चाहिँ I'm so lucky कि म कलाकार बने, म जुन काम गर्छु मान्छे इन्टरटेन हुन्छ, मलाई त्यही लाग्छ।
भनेपछि कस्तो धुन सृजना गरे भन्दा पनि त्यसको प्रभाव सुन्ने श्रोतामा कस्तो पर्यो, उहाँहरूले कस्तो अभिव्यक्ति दिनुभयो, त्यसले चाहिँ बढी खुसी पार्दो रहेछ। हजुर हजुर, हस्, धन्यवाद यहाँलाई यो समय र साथको लागि।
एक्ज्याक्टली ठिक कुरा हो यो। thank you so मच. समय सन्दर्भमा तपाईँहरूले मलाई यति मौका दिनुभयो। म इन्टरभ्यूमा त्यति म नभए आउँदिन थिएँ,
हजुर
काफी मेरो कुराहरू धेरै कुराहरू छ बयान गर्नुभयो, मलाई फेरि मौका दिनु होला, फेरि म आएर नयाँ नयाँ सङ्गीतको कुरा गरौँला।
हजुर एकदम।
Thank you so much.
हजुर हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा आज हामीले सुर सुधाको सङ्गीत यात्रा अनि कसरी निरन्तर उहाँहरूको सङ्गीत सृजना भइराखेको छ र सँगसँगै आफ्नो व्यक्तिगत कस्तो अनुभव छ सुर सुधासँग रहेर, सङ्गीत सृजनासँग रहेर भनेर हामीले वरिष्ठ तबलाबादक सुरेन्द्र श्रेष्ठज्यूसँग कार्यक्रम समय सन्दर्भमा कुराकानी गऱ्यौँ। आजलाई यति नै, बिदा दिनुहोस्, नमस्ते।